हामी चाहिँ काममा जानुको लागि हतार गरिँदैछ है त। यहाँनिर बुढीले पनि खान थालेछ खाना चाहिँ, अनि कान्छी बहिनीलाई पनि। हामी चाहिँ हिँड्ने है त कामतिर पनि, बुढी र म। आपारामा पनि यहाँनिर आइपुग्नु भएछ, अनि यहाँ खाना खानु हुँदैछ है त दुईजना। हेलो, नमस्ते, नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूमा, हजुरहरू आराम कुशलै हुनुहुन्छ होला। हामी पनि एकदमै आराम कुशलै छौँ। अनि आजको भिडियो चाहिँ मैले हाम्रै घरमुनि बाटोबाट चाहिँ सुरु गर्दैछु हजुरहरूसम्म ल्याउनुको लागि। अनि ठ्याक्क बुढी र म छौँ। आज चाहिँ भिडियो सुरु गर्दा चाहिँ दुईजनै बसेर सुरु गरिराखेको छौँ। हजुरहरूले अन्तिमसम्म हेरेर माया साथ support, like, comment, share, subscribe गर्नु चाहिँ नभुल्नु होला। अनि आजको भिडियो चाहिँ के को छ भनेर हजुरहरूले टाइटल, थम्बनेल, हाइलाइट्स हेरेर थाहा पाइसक्नुभयो होला। तर त्यही पनि थोरै जानकारी दिन चाहन्छु हजुरहरूलाई। आजको भिडियो भनेको हाम्रो बिहान सुँगुर चारो काटेर चाहिँ दिउँसो चाहिँ सोलिङहरू गरेको आउनेछ, रोडमा कामहरू गरेको भिडियोहरू हजुरहरूले हेरेर माया गरिदिनु होला। अनि अहिले चाहिँ बिहानको ठ्याक्कै 6:30 भइरहेछ। 6:30बाट चाहिँ मैले भिडियो सुरु गरेको छु। हजुरहरूले हेरेर माया गरिदिनु होला। बुढी त्यता छ, म यता। अनि मैले चाहिँ डोको बोकिरहेको छु। बुढीले चाहिँ यहाँ तलतिर हामीले सोलिङहरू भरेको भर्नुलाई, अब बोक्नुलाई, ढुङ्गाहरू बोक्नुलाई चाहिँ डोकोहरू तल लगिराखेको थियौँ। त्यही डोकोहरू चाहिँ हामी लिएर चारो काट्नु जानेछौँ सुँगुरलाई चाहिँ। अनि अब चाहिँ तलतिरै पुगेर यसो हजुरहरूलाई थोरै थोरै देखाउँदै जानेछौँ। अनि चारो काट्नु चाहिँ हाम्रो तल मेरो जेठान दाईहरूको चाहिँ बारीमा ऊ रहेछ, फापर सागहरू हो, तिनीहरू लिएर चाहिँ सुँगुरलाई चारो पकाइराख्नु पऱ्यो भनेर दुईजना जाँदैछौँ। अनि यहाँनिर चाहिँ माछा पोखरी के भइसक्यो र कि धमिलो हो जस्तो छ एकदमै। माछा निकालेको हो कि र? के यस्तै हो?
यस्तै हो।
हँ? ए ल हेर्नुहोस् त, माछा पोखरी त एकदम धमिलो छ त। भोलि यहाँ आमा, दिन चाहिँ एकदमै धुमिरहेछ है त। हेर्नुहोस् त, कस्तो पानी पर्ला जस्तो भइरहेछ। अङ्कलहरूको यता छ भैँसी। अनि होइन रहेछ नि, धमिलिएकै रहेछ। हेर त, यहाँ त सम्लो छ त। ए, यहाँ चाहिँ सम्लो छ है त पानी। माथि चाहिँ माछा निकालेकै रहेछ। यहाँ चाहिँ सम्लै छ पानी। हेर त। बुढी नाच्दै नाच्दै जाँदैछ, नाच्नु सिक्दैछ फागु। हाँस्दैछ फर्केर। हामीले चाहिँ सोलिङ यहाँबाट सुरु गरेको, पर पुर्याइरहेछ। र त्यहाँनिर देख्न सक्नुहुनेछ, बुढी त्यहाँनिर आउँदैछ डोको लिएर, पर पुर्याइराख्छौँ हामीले चाहिँ। आज पनि हाम्रो यहीँको भिडियो आउनेछ। बिहान चाहिँ हामी चारो खोजेर दिउँसो यहीँ झर्छौँ सबैजना। आफ्नो गाउँको विकास हो, विकासलाई फलो गर्नुपर्छ। विकास भनेको विकासै हो। ल हेर्नुहोस्, दाजुको बाइक चाहिँ त्यहाँनिर छ है त, रोडमा बसिरहेको छ। चाहिँ त्यहाँ पुगिरहेको छ, त्यहाँ पुगेर हाँस्दैछ है त। तिमी उता जाने? हँ? म यता जान्छु। कहाँनिर अरे? अलिकता उता। कहाँनिर त्यो? ल। कहाँनिर? ऊ त्यो पाखा हो? त्यो जुन उयो देखिराखेको छ नि अहिले, त्यही पाखा हो? ल, त्यही पाखामा म चाहिँ हिँड्दै गर्छु। बुढी चाहिँ भिडियो लाएर कि पब्लिक गरेर आउने? पब्लिक गरेर आउने, हजुरहरू सामु आउँछ भिडियो। अब फुत्त यो चाहिँ होइन, अर्को भिडियो चाहिँ। ल, गएर आऊ है त। म चाहिँ गएर काट्दै गर्छु, परतिर भुँडी आउँछ। अनि भोक लागिरहेछ, के ल्याउनु?
हजुर।
मुला गरे।
अलिअलि।
किरा।
किरा कि मलाई न्याकेको?
आयो।
मलाई न्याकेको होला है। होइन, यो के हो? कोठी यस्तो बसिरहेको।
बिहा।
घाउ गएको नकटाउनु।
खुट्टा।
ल बुढी चाहिँ गएर है त, म चाहिँ गएर त्यो काट्दै गर्छु। एक एकवटा चाउचाउ लिएर आउन ल।
यहाँनिर बुढो चाहिँ मेरो पनि डोको बोकेर जानु लाग्नु भइरहेछ।
चाहिँ फेरि छुट्यौँ ल भाइ, अहिले एकछिन ल आऊ छुट्टी।
अब एकछिन छुट्यौँ है त हामी। हुन्छ। यहाँनिर चाहिँ यो चाहिँ मेरो साथीको घर हो, सँगै क्लास पढेको, तर अहिले चाहिँ उता धरानतिर बस्छ। अनि म चाहिँ यता छु, अब पसल जाँदैछु, 100 रुपियाँ पैसा बोकेर भिडियो पब्लिक गर्दै भोक लागेर बुढोलाई, अनि चाउचाउ लिएर आउनु पर्यो। बिहान खाएको पनि केही पकाउनु पाइएन, दिउँसो काम गरेकोले होला गलेर उठ्नै सकिँदैन, त्यही भएर अब गएर चारो काटेर गएर खानाहरू पकाउनु पर्ने छ। अनि त्यसपछि दिउँसो काम गर्नु जानुपर्ने छ। अनि हजुरहरूले सम्पूर्ण भिडियो फुल वाच गरेर हेरिदिनु होला, के कस्तो लाग्दैछ कमेन्ट गर्नु पनि नबिर्सिनु होला। अब चाहिँ म तलतिर पुगेपछि नै हजुरहरूलाई थोरै देखाउने छु। म चाहिँ यहाँ वर पनि आइसकिरहेको छु। अनि यहाँनिर दुईवटा चाउचाउ लिएर जाँदैछु। बुढो चाहिँ कता जानुभयो कि त चिन्नुहुन्न यता खासै, यहाँ परतिर जानु भनेको थिएँ, कता जानु है। म चाहिँ यहाँबाट आइसकिरहेको छु। तलतिर चाहिँ थोरै देखाउनु पाइनँ, त्यही भएर। अनि थोरै हल्लाहरू मान्छेहरू हुनुहुँदो रहेछ, त्यही भएर देखाउनु पाइनँ। अनि त्यहाँ हजुरलाई यहाँ ओह्राएपछि नै देखाएको। 7 बजिसकिरहेको छ। My God, कति बेर खाना पकाउनु, दुई भारी उडाएर जानुपर्ने छ। अब यहाँ परतिर बुढो हुनुहुन्छ हुनुहुन्न, म हेर्नु पर्यो। अब बुढो चाहिँ यतै हुनुहुँदो रहेछ है। यति काटिसक्नु भइसकेछ बुढोले चाहिँ। ल उखाल्दै काट्नुपर्ने हो यो चाहिँ, यसरी उखाल्दै राख्नु हुँदो रहेछ। त्यतिर एक गरा उखालिसक्नु भएछ त, छिटो भएछ त मेरो बुढो त।
म चाहिँ उखाल्दै उखाल्दै गएर अहिले ढाड दुखेर सोलिङ लाउँदा ल बस्नै हुँदैन। छ रहेछ त टन्नै।
छ नि पर पनि छ, उ त्यहाँ तल छ। अब जानुपर्छ छिटै है। यहाँनिर चाहिँ बुढो उखाल्नु हुँदैछ चपचपी। यो चाहिँ अलिक निकै रहेछ, एक गाडी पुऱ्याउनै सकिएको छैन। उतिर फोक्टा फोक्टी चाहिँ उखालिसक्यौँ। यहाँ चाहिँ ऊ परसम्म छ अरे, तलतिर चपचपी छ हेर्नुहोस्।
अब चिया हानेर उखाल्नुपर्छ दुईजना छिटो छिटो। 8 बज्नु लागिसकेको छ, गएर खाना पनि पकाउनु पर्ने छ, ढिलो हुन्छ।
बच्चा बच्चा
काट्नु नि भएको छ। किन? ल हामी चाहिँ घर हिँड्यो। अनि यहाँनिर बुढोले बोक्नु भएछ एउटा भारी चाहिँ, एउटा चाहिँ यहीँ पर छ, त्यहाँनिर चाहिँ यता बुढोले बाटो बिर्सिनु भयो जस्तो छ। यहाँदेखि अब जाने हो। यहाँनिर बोक्नु हुँदैछ बुढोले भारी। अनि मेरो चाहिँ यहाँ पर्दिरह, त्यहाँ चाहिँ अलिक भारी पुगेको छैन, त्यति नै लानु पऱ्यो भन्दैछौँ। ढिलो भइसक्यो आज, ठ्याक्कै 8:30 भएछ। यो चाहिँ यहाँ पर्छ भारी। हाम्रो गाउँ त्यता छ। सानो भयो माथि। ओइ ए बुढो त न लड्नु भयो त हौ।
के चिप्लो बाटो त।
हेर्नुहोस् त लडेर बुढो कहाँ चिप्लिनु,
त्यो नि।
यहाँ चिप्लिनु भएछ बुढो। म चाहिँ उँभो देखाउँदै थिएँ, यता पो लड्नु भएछ। चाहिँ घरतिर लाग्यो। अनि म चाहिँ यतातिर छु। यहाँनिर एक डोको नै भएको छैन मेरो चाहिँ, फेरि पनि लिएर जाँदैछु। अहिलेलाई पकाउने चाहिँ ऊ पनि छैन, लगाउनु चारो पनि छैन अहिले त कामले गर्दा। अनि अब बुढो चाहिँ गएर बसाउनुहुन्छ होला चारो, म खाना पकाउँछु। अनि अब चाहिँ हजुरहरूलाई घर पुगेपछि नै देखाउने छौँ। अब घर सुइँका सुई जान्छौँ छिटो छिटो।
ल हाम्रो तरकारी चाहिँ यहाँनिर लगभग पाक्नु पनि लागिसकेको छ, यहाँनिर जस्तो भइसकिरहेछ। यस्तो भइरहेको तरकारी चाहिँ अब चाहिँ एकचोटि छोपेर टक्कसँग झोल लगाउनु जाँदैछ।
हामी चाहिँ काममा जानुको लागि हतार गरिँदैछ है त। यहाँनिर बुढीले पनि खान थालेछ खाना चाहिँ, अनि कान्छी बहिनीलाई पनि पस्केर दिँदैछ। ल बहिनीले त खतरा चाट्यो त थाल्दा,
माया नचाहिने चित्तै बुझ्दैन।
चित्त बुझ्दैन अरे। अनि कान्छा भाइ त्यहाँनिर बसिरहेछ। अब चाहिँ हामी खाएर चाहिँ काममा पो जाने छौँ त, त्यही भएर आपा आमालाई नपर्खी खाँदैछौँ हामीले चाहिँ। आपा र आमा पनि यहाँनिर आइपुग्नु भएछ, अनि यहाँ खाना खानु हुँदैछ है त दुईजना टक्क बसेर। आपा यहाँनिर, आमा यहाँनिर, दुईजना चाहिँ टक्क बसेर खाना खानुहुँदैछ। अब चाहिँ हामी जानु लागेको। अनि बुढीले यतातिर खाजा ठिक पार्नु लागिरहेछ, त्यहाँनिर मोबाइल बोक्नुको लागि थैली पनि भिरिरहेको छ। हामी चाहिँ हिँड्ने है त कामतिर पनि। बुढी र म भाइ र बहिनी ऊ तल बसिरहेछ, दाजु पनि आउनुहुन्छ। साइला भाइ चाहिँ खाना खायो कि खाएको छैन, ऊ त भिडियो लाउनुको लागि झर्दै थियो। लाग्यो खाजा बोकिरहेछ कार्टुनमा बुढीले चाहिँ, कोट बोकेर हिँड्दैछ। बहिनी ऊ पर छ। ल जाउँ बहिनी यहाँनिर। साइला
कहिले जान्छ अरे कि?
भाइ, भाइ चाहिँ गइसक्यो। बहिनी पनि यहाँ के खालको कपडा लाएर हिँड्दैछ है त।
म काला रे।
कस्तो हाँस उठ्दो देखिन्छ, के खालको कपडाले त नसुहाउँदो रहेछ।
आयो।
बहिनी हेर त के खालको देखियो,
त्यहाँ भोलि खाली त खाँदैन नम्बर।
सेटैकोले त नसुहाउने रहेछ। सेट
म सेटै मनपर्छ फेरि।
हामी चाहिँ यहाँनिर आइसकिरहेको छौँ खानाहरू खाइसकेर पनि। अनि यता छौँ आजको कामदाताहरू यता छौँ, म चाहिँ यता छु। अनि अब चाहिँ भारी बोकेर टुइक्का हिँड्ने हो। बुढो चाहिँ परै हुनुहुन्छ।
सिचाली त जरुर बोक्छ नि।
बोक्नु धमाधम चलिरहेको छ यहाँ, पानी पर्ला जत्तिकै भइरहेछ, गराङ गुडुङ गरिरहेछ।
पैसा दिनु के के हो?
हुन्छ हुन्छ
यसको हात भयो नि त।
हुँदैन।
लु जाउँ।
अहिले यहाँ यतै अलि ए अलिक सक्दो सक्दो लगौँ ल, एकचोटिमा बा सकिन्छ।
अब चारजना छौँ। यहीँ छौँ चारजना त। छजना एकैचोटिमा सकिन्छ जस्तो लाग्छ।
ल गडाङ र गुडुङ गरेर पानी पनि छिट्याउनु थालिसकिरहेछ। आज चाहिँ काम गर्नु दिँदैन जस्तो छ है। ल है ल है, परतिर पुग्नु भएको छ। म चाहिँ यता छु। आज पानीले दिँदैन जस्तो लाग्यो। म चाहिँ निकै नै गाह्रो गुडुङ गरिरहेको छ। ल यहाँनिर ड्याङ्गारी बोकिँदैछ। पानी चाहिँ हावा र पानी आउँदैछ, मसिनो खालको पानी चाहिँ ठुलो आयो भने चाहिँ गर्दिनँ म, अब यस्तै आइरह भने चाहिँ गर्दिनँ म, अब आएन भने चाहिँ गर्छु। तर पानी चाहिँ पर्छ जस्तै छ, हावाहरू पनि आउँदैछ, तर हावाले लानु पनि सक्छ पानीलाई, के हुँदैन। त्यता आउनुहुन्छ, त्यतै भइरहेको छ। एकछिनमा जाँदा लानु पर्यो। म चाहिँ यहाँनिर स्ट्यान्ड राखिरहेको थिएँ। ल है, म चाहिँ यता छु।
एकदमै हावा आइरहेछ। Oh my God. यता हेर्नुहोस् न हावा फडाङ गुडुङ यस्तो छ दिन। तिमीले धरती टेकायो संसार देखायो। यति साह्रो त कति हो कति त्यता यता।
भयो।
ए भगवान्, कुन जान्छ कि थाहा।
उठ न, उठा उठा। उठ्नु र।
अनि उठ्नु आफूलाई गाह्रो के हो?
र त अनि थोरै
म त बस्दिनँ त।
यो लाइन
ल भइसक्यो। ल ल ल।
पुग्यो।
हामी चाहिँ यहाँनिर घर पनि आइसकिरहेको छौँ। अहिले भर्खर एकदमै पानी परिरहेको छ। अनि भाइ चाहिँ त्यहाँनिर गोरुलाई घाँस छर्नु जानुहुँदैछ। अनि म चाहिँ अहिले भर्खर आएको, म बुढो चाहिँ भाइ र बुढो चाहिँ अघि नै आउनुभएको। अनि अब चाहिँ भिडियो लगभग अन्त्य गर्ने टाइम पनि भइसकिरहेछ। अनि अब चाहिँ हामी भिडियोको अन्तिममा छौँ है त। म चाहिँ यता छु, एकदमै गलेर फ्यात्तुक्क भइरहेको जिउ। अनि अब चाहिँ खानाहरू पकाउनु पर्ने छ। अनि अब चाहिँ भिडियोको अन्तिममा छौँ है हामी चाहिँ। अनि हजुरहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्यो कमेन्ट गर्नु नछाड्नु होला। भोलि फेरि अर्को भिडियो लिएर आउनेछु। अर्को भिडियोमा भेटौँ है त। आजको लागि चाहिँ यति नै। हस् त, धन्यवाद, बाई बाई।